भगवानको नाममा, भगवान देव आरदेवको नाममा लागु पदार्थदेखि विभिन्न प्रकारको खेल भइराखेको छ। हामी बिन्ती बिसाउन चाहन्छौँ।
राष्ट्र चलाउने मान्छेहरूले के छ भने विदेशी आयो भने, विदेशबाट मान्छे आयो भने, अर्को धर्म लिएर आयो भने जल खान जाने चलन छ राष्ट्र चलाउने मान्छेहरूको। यो चलन पनि केही हटाउनुपर्छ र हाम्रो देशको हाम्रो
आफ्ना बाउ आमालाई घरबाट छिपिजान उठाएर यो बस्तीमा निकाल्ने अनि तिमीहरू मानव हौ भनेर भन्छौ। तिमीहरू त दानव हौ। अहिलेको कलियुगका दानव हो, कलियुगका राक्षसका दानव हो। तिनै दानवले गर्दाखेरि अहिले आराधे पशुपतिनाथभित्र कति चलखेल भएको छ, कति लुटेको छ। यस कारणले हाम्रो यो भूमिको मानवता चोला पूजा गरी किन राखिएन, यो कुरालाई सोच्नुहोस्। हामी कहाँ छौँ र कुन मुलुकले चलाएको छ यो हाम्रो पशुपति आराधे भन्ने कुरा सोध्नुहोस्। पहिला आराधे कुलपतिले पूजा गर्दा गलत भएको छ। यहाँ चेली वर्गहरूले पूजा गर्नुपर्छ, भर्खरको बालक र बालिका भनेको यो देश।
नमस्ते, आज हामी पशुपति शुभ लक्षणको शुभ घडीको आज बिहिबारको दिन कस्तो महत्त्व, महामाया आमाको महत्त्वले शिव महादेवको दर्शन गर्न सम्पूर्ण श्रद्धालु भक्तजनहरू आउनुभएको छ शिवरात्रिको पावन अवसरमा। यस पावन अवसरले हामीले के भन्न चाहन्छौँ भने विश्व जगतमा एउटा मानवता चोलाहरूले गरिराखेको कार्यहरू अहिले विभिन्न प्रकारको गलत भएको छ भन्ने कुरा हामी विभिन्न प्रकारले कर्णबाट भनिराखेका छौँ। म विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो धर्म संस्कारमाथि जुन प्रकारको प्रहार भएको छ, हाम्रा श्रद्धालु भक्तजनहरू आउनमाथि रोक लगाइएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो कर्म, आफ्नो संस्कार र संस्कृतिमाथि ठुलो झल्का प्रहार भइराखेको छ। यो झल्का भनेको शिव आरादेव महादेवको झल्का हो। यो अहिले मानवता चोलाहरूमा विध्वंस एउटा आतङ्कको मुठभेड भइराखेको छ। मैले केही महिना अगाडि जुन प्रकारको एउटा भगवानको भक्तिले भनेको थिएँ, फुलको संसार चलाउँछु, दुष्ट कार्यहरूलाई श्रीपृष्ठ बनाउँछु भनेका कुरा आरादेव पशुपतिनाथले पुरा गरिदिनु भएको छ। म उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु र जबसम्म यो देशको स्वर्गको पवित्र रहँदैन, जबसम्म हाम्रो श्री 5 बडा महाराज सरकारको फिर्ती हुँदैन, तबसम्म आरादेवको पशुपतिनाथको म दरबारभित्र छिर्दिनँ भनेको छु। 7 वर्ष भइसकेको छ। त्यस कारणले म भन्न चाहन्छु, यो स्वर्गको सुन्दरता भूमिमाथि जुन मुलुकका मुष्ट राक्षस वर्गहरूले आक्रमण गरेका छन्, तिनको मुलुकमा पनि आरादेव पशुपतिनाथले सजाय दिनुहुन्छ भन्ने कुरा आज म पावन शिवरात्रिको शिवको दिनको आज महामाया बङ्गलामुखी आमाको एउटा व्रतको सावधानले भनिराखेको छु। म विनम्र अनुरोध गर्न चाहन्छु कि विश्व जगतको मानव एउटा मानवता भएर हिँड भनेर मैले हरेक प्रकारले भने, तर मानवभन्दा कायरता भएका छन्, राक्षस भएका छन्, रावण भएका छन्। त्यस कारणले हामीले एउटा फुलको संसार र सुगन्धको स्वर्ग बनाउनुपर्छ भन्ने हामीले यही देवलोक आरादेव पशुपतिनाथको स्वर्गको सुन्दरता घडी छ। त्यस कारणले हामीले विनम्र अनुरोध गरिराखेका छौँ, बिन्ती बिसाइराखेका छौँ। आरादेव पशुपतिनाथको दर्शन भनेको संसारको जगतको देवताको दर्शन गरे पनि नगरे पनि, तर आरादेव पशुपतिनाथको दर्शन नगरिकन शुभ हुँदैन। त्यस कारणले मानवता चोलाहरू यहाँ एकदम कुरुत एउटा राक्षसको भावना चलेको छ। भगवान आरादेवको नाममा पनि लुटिएको छ। भगवान आरादेवको नाममा जसले लुट्छ त्यसको मानवता चोलाहरूलाई दुःख र कष्ट अबको दिनमा हुन्छ। किनभने यो देवलोक आरादेवको पशुपतिनाथ हो। पवित्र भूमिमा, पुण्य भूमिमा कुनै पनि मुलुकको दुष्ट कार्यहरूले आँखा लगाउँछ भने त्यसको मुलुकमा सजाय दिने भगवान आरादेव पशुपतिनाथ हुनुहुन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु, अहिलेको शिवरात्रि शिव घडीको दिन छ, शुभको लक्षणको घडीको दिन छ। त्यस कारणले आज बिहिबारको दिन परेको छ। यति शुभको लक्षणको घडी छ कि घरमै बसेर पनि आरादेव पशुपतिनाथको दर्शन गर्न सकिन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु, आजको दिनलाई यत्रो पवित्र पुण्य भूमिको एउटा पवित्र आमाको दिन, जन्मको दिनको दिन आज शिवरात्रि परेको छ। तर यहाँ मानव शिवरात्रि मान्ने धेरै आउँछन्, शिवरात्रि मनाउने धेरै आउँछन्, तर भगवान आरादेवको बिन्ती बिसाउने कोही पनि आउँदैन। लुट्न आउँछन्, लुटेर खान आउँछन्।
राक्षस वर्गहरू आउँछन्, तर भगवानका सच्चा भक्तहरू यो मुलुकमा अहिले छैन भन्ने कुरा भगवान आरादेव पशुपतिनाथमा दर्शनमा देख्न सक्नुहुन्छ। त्यस कारणले हामी बिन्ती बिसाइराखेका छौँ आरादेव पशुपतिनाथसँग जबसम्म श्री 5 बडा महाराज सरकार जबसम्म यो भूमिमा आउनुहुन्न तबसम्म म आरादेवको भित्री मूलद्वारमा पस्ने छुइनँ भनेर मैले बाचा गरेको छु। किनभने सत्य र कर्मको एउटा सृष्टि र स्वर्गको पवित्र बनाउनु पर्छ भने सबै मानवता चोलाले सुध्रिनु आवश्यकता छ। अहिलेको शासक वर्गदेखि, अहिलेका सैनिकदेखि, अहिलेका मानव चोला यो देवलोकमा बस्ने मात्र होइन, विश्वलोकको मानवता चोलाहरू सुध्रिनु आवश्यकता छ। पशुपति आरादेवको एउटा बिन्ती बिसाउनको लागि आउने हो। यहाँ केही सम्पत्ति पाउन, यहाँ दरबार जोड्न कुनै पनि होइन। यहाँ पशुपति आरादेवको दर्शनमा त एउटा बिन्ती बिसाउन, एउटा दुःख पीडा बिसाउन आउने हो। त्यस कारणले गर्दा हामीले बिन्ती बिसाउने आरादेव पशुपतिनाथको यति महिमा, यति ममता छ कि विश्व जगतको माता पिता संसारको जगतको दर्शनमा हेर्ने हो भने आरादेव पशुपतिनाथ जति शक्तिशाली यो संसारमा कोही पनि छैन। यो पशुपतिनाथमा जुन प्रकारको कली माताको सृष्टिमा कली माताले बसेकी एउटी फुलकी थुङ्गा, एउटा पवित्र पुण्यभूमि, देवभूमि, पतनभूमि पतेनेश्वर महादेवको शक्तिले नै संसारको जगत मानवताहरू, जीव जन्तु सबैलाई कल्याण र रक्षा गरिबक्सेको छ। तर आज जुन प्रकारको शिवरात्रिहरू, जुन प्रकारका चाडपर्वहरू मनाउने क्रममा पनि विध्वंस विनाशकारी बुद्धि भएकाहरू भ्रष्ट भएकाले मानवता चोरा गरिराखेका छन्। यहाँ भगवानको नाममा, भगवान देव आरादेवको नाममा लागु पदार्थदेखि विभिन्न प्रकारको खेल भइराखेको छ। हामी बिन्ती बिसाउन चाहन्छौँ आरादेव पशुपतिनाथलाई। पशुपति महादेवले कहिल्यै लागु पदार्थ खाएका कसले देखेको छ? यहाँ म सोध्न चाहन्छु दानवता, राक्षस वर्गहरू, रावणता वर्गहरूलाई, किनभने यो संसारको जगतमा एउटै प्रकारको रूप छ, एउटै प्रकारको आमाको छाती छ, तर मानवले कहिल्यै चिनेन। आज पवित्र दिन, बङ्गलामुखी आमाको व्रतको दिन, एउटा बिहिबारको लक्ष्यको शुभको घडीको दिनलाई आज कसैले पनि पुछेको छैन। महादेव र माता पार्वती आमा, स्वयं शिवतारा आमा आज तीन प्रकारका रूपहरू आउँछन्, तर तीन प्रकारको रूपको शक्तिले तिनै लोकमा रक्षा गर्ने गुरु महादेवलाई मानवताले पूजा गर्न गलत गरेको छ। हामीले पटक पटक भनेका छौँ, शिव आरादेवको प्रसाद लगाउने पनि एउटा चन्दन र एउटा प्रावधानको पवित्र बनाउनु पर्छ, मनमा हुनुपर्छ भन्ने हामीले विभिन्न प्रकारका 7 वर्षदेखि आवाज उठाउँदै आएको छु। तर यहाँ मानवता चोलाहरू भगवानका भक्ति, भगवानको शक्ति भनेको के हो, भगवान भनेको के हो भन्ने कुरा आफ्नो मनको भगवान पहिला बुझ्नुहोस्। त्यसपछिबाट संसारको जगतमा स्वर्ग र पवित्र स्थल हुन्छ भनेर हामीले पटक पटक आवाज उठाएका छौँ। विभिन्न प्रकारका सञ्चारकर्मीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, म यही ठाउँमा बिहिबारको दिन जुन प्रकारको बङ्गलामुखीको मन्दिरबाट दर्शन भएर शुक्रबारको दिन शिवरात्रि परेको थियो, योभन्दा 7 वर्ष अगाडिको तावधानमा, त्यतिखेर यही ठाउँमा म 7 घन्टासम्म लडेको थिएँ। तर त्यहाँ यहाँ पशुपति विकास कोषका केही पदाधिकारीले मलाई एक थोपा जल खान्छस् भनेर सोधेको थिएन। म मृत्युको शैयामा पुगेको थिएँ यहाँ, तर किन यो मुलुकमा आतङ्क र मुठभेड हुन्छ, त्यसलाई शान्ति बनाउनु पर्छ भनेर आरादेवको दर्शनमा म आउँदाखेरि मलाई 10-15 जना सैनिकहरूले गलहत्याएर बाहिर निकालेका थिए। त्यस कारणले म आरादेवको दर्शन गर्न जान्न, किनभने पशुपति आरादेव महादेव यो मनको मन्दिरमा, सबैको दिलको मन्दिरमा हुनुहुन्छ। त्यस कारणले आफ्नो दिलको मन्दिरलाई सफा गर्नुहोस् अनि आरादेवको दर्शन गर्न जानुहोस्। तपाईँको मनमा कालो बोक्ने अनि तपाईँको मनमा पाप खेल्ने हो भने आरादेव दर्शन गरेको केही मतलब हुँदैन, केही महत्त्व हुँदैन। त्यस कारणले आरादेव पशुपतिनाथको दर्शन गर्न आउने अनि गोली र बारुदका बमका कुरा गरेर मानवता लडाउन पाइन्छ? यो कहाँको संस्कार हो? यो कहाँको संस्कृति हो? म विभिन्न प्रकारका मिडिया कर्मीलाई पनि भन्छु, त्यतिखेर मेरो प्राण जान लागेको थियो। यी मिडिया कर्मीहरू डलरमा बिकेका छन्, विदेशीको थुक चाट्न बिकेका छन्। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, अब पनि त्यस्तै गर्यो भने यो स्वर्ग जस्तो पशुपतिनाथको सुन्दरताको घडीलाई मरुभूमि बनाउने केही मिडिया कर्मीहरू पनि छन्। यो हामीले केही दिनमा यिनका पोल खोल्नेछौँ, किनभने हामी सच्चा र सच्चा भक्ति गरेर हिँड्ने, यो देश र जनतालाई माया गर्नुपर्छ भन्ने, यो देशको आमालाई माया गर्नुपर्छ, देव आरादेवलाई माया गर्नुपर्छ भनेका छौँ। तर आज पावन त पुण्यभूमिमा धेरै प्रकारको रणभूमि मैदान गरेका छन्। एउटा भगवानको नाममा राजनीति, एउटा भगवानको नाममा राजनीतिका खोल गोड्ने, धर्मको नाममा राजनीति गर्ने यस्ता दुष्टकारीहरूलाई आराध्य पशुपतिनाथले सजाय दिन्छन्। हामीले दिनु पर्दैन, आराध्य पशुपतिनाथमा छन्। त्यस कारणले गोली बारुद कसैले पड्काउनु पर्दैन, लाठी कसैले हान्नु पर्दैन। भित्रको आत्माको भगवानलाई चिन पहिला, त्यसपछि आराध्य पशुपतिनाथको दर्शन गर्न आऊ। त्यस कारणले आफ्नो बाउआमालाई रुवाउने, आफ्ना बाउआमालाई घरबाट जीविजान्त उठाएर यो बस्तीमा निकाल्ने अनि तिमीहरू मानव हौ भनेर भन्छौ। तिमीहरू त दानव हौ, अहिलेको कलियुगका दानव हौ, कलियुगका राक्षसका दानव हौ। तिनै दानवले गर्दाखेरि अहिले आराध्य पशुपतिनाथभित्र कति चलखेल भएको छ, कति लुटेको छ। त्यस कारणले हाम्रो यो भूमिको मानवता चोला पूजा गरी किन राखिएन, यो कुरालाई सोच्नुहोस्। हामी कहाँ छौँ र कुन मुलुकले चलाएको छ यो हाम्रो पशुपति आराध्य भन्ने कुरा सोध्नुहोस्। पहिला आराध्य कुलदेवताको पूजा आफ्नो मुलुकको भक्तले गर्नुपर्ने। मैले भनेको थिएँ 7 वर्षदेखि 3टा बालकले पूजा गर्नुपर्छ भनेको छु। 3 वर्षको बालक, 7 वर्षको बालक, 21 वर्षको बालकले यो पशुपतिनाथमा पूजा गरेन भने यो मुलुकमा यस्तो रक्तपात हुन्छ कि यो यसको जिम्मा यो आराध्य पशुपतिनाथको विकास कोषले लिनुपर्छ, यो नेपाल सरकारले लिनुपर्छ। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, यो राष्ट्र मुलुकलाई शान्ति र स्वर्ग बनाउनु पर्छ भने सबैले हतियार छोड्नुपर्छ र एकदमै ध्यान र भक्ति प्रावधानले देशलाई रक्षा गर्ने हो भने फुलको संसार बनाउनु पर्छ। म आराध्य पशुपतिनाथसँग बिन्ती बिसाउँछु। यही कार्ड लिन जाँदा पनि हामीलाई विभिन्न प्रकारको लालछना लगाइयो। म यो विकास कोषलाई भन्न चाहन्छु, विकास कोष हो कि विनाश कोष हो? यसको प्रश्न हामी भगवानको भक्तलाई देऊ। तर भगवानका यहाँ बसेर यसरी मागेका छन् नि, यिनलाई बस्ने दरबारहरू कसैले हामीलाई सहयोग गरेको थियो, त्यहाँ होटल व्यवसाय चलेर बसेको छ, यिनीहरू यहाँ चिसो भुइँमा बसेको छ। त्यस कारणले विकास कोषको आँखा जाओस्, यो भित्र हृदयभित्र जाओस्। त्यस कारणले भगवान आरादेवको नाममा दुष्टको व्यवहार गर्छौ भने तिमीलाई पनि भगवान आरादेवले छोड्दैनन्। ढलेपछि, शरीर ढलेपछि खरानी भएर जान्छ। यो मृत्यु भनेको कहिल्यै पनि मर्दैन, तन मनको शक्ति, यति कुरा याद गर्नुहोस्। त्यस कारणले आरादेव पशुपतिनाथसँग हामीले बिन्ती बिसाउन आएका छौँ, यो मुलुकमा शान्ति र स्वर्ग पवित्र होस्। हाम्रा भाइ बन्धुहरू कोही पनि लडाइँ र झगडा द्वन्द्व नगर, एकताको फुल र स्वर्गको पवित्र बनाऊ भनेर भनेको मैले भनिराखेको 7 वर्षदेखि भयो। तर यहाँ मिडियाहरू थुप्रो छ, दलालहरू हुन्, गुन्डाहरूका नायिका र ठेकदार यिनै हुन्। यो देशको धर्म बेच्ने, यो देशमाथि बर्बाद गराउने यिनीहरूको हात छ। हामीलाई थाहा छ यो कुरा। हामी धर्मभक्त भएका 79 दिनसम्म पशुपतिको ढोका खोल्नलाई बत्ती बाल्दाखेरि कोरोना लागेको बेलामा यिनीहरू थिएन, यी सबै मरेका मिडिया हुन्। हामी थियौँ त्यतिखेर, हामी लडेका थियौँ यो आरादेवको ढोका खोल्नुपर्छ भनेर। आरादेवको ढोका नखोलेसम्म शान्ति हुँदैन भनेका थियौँ। यही पशुपतिनाथमा राष्ट्रपति 30 गते दर्शन गर्न आएको थियो, यो शुभ हुँदैन, नोक्सान हुन्छ भनेको थियो यो भक्तले। तर त्यो कुरा कसैले सुनेन। म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रा आमा बुबाहरूलाई बालबच्चा सुधार्नुहोस् पहिला। बालबच्चाहरू गोली र बारुद बोक्ने हो भने तिमीहरू घर नपस भन्न सक्नुहुन्न। घरमा खाना रोक्नुहोस्। गोली र बारुद र झन्डा बोकेर अर्काको मुलुकको मानवसँग थुक चाट्नेहरूलाई भन्नुहोस् पहिला आफ्नो सन्तान सुधार्नुहोस्। आराध्य पशुपतिनाथलाई दोष दिने होइन। यहाँ विभिन्न प्रकारका मिडियाकर्मीहरू छन्, तर ती दलालका नोकरहरू हुन्, नोकर बसेका हुन्। चाहे जेसुकै भन, मलाई जेलमा लगेर ठोक्छन् भने ठोक, कुन चाहिँ मिडियाले मुद्दा हाल्छ हाल। यही विकास कोषले हाले पनि डराउँदैन। जीवन त त्यागेर हिँडेको भक्त हुँ। आराध्य पशुपति देशको स्वर्ग बनाउनु पर्छ भनेर। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, यही भक्त हो प्रधानमन्त्रीले विरोध गर्ने पनि कालो मास्क लगाएर जाँदा उनले कालो टोपी लगाउन हुने, कालो कोट लगाउनु हुने, मैले कालो मास्क लगाउँदा मलाई विरोध गरेको यहीमा प्रधानमन्त्री हो। त्यसलाई मैले विरोध गरेकै थिएँ, किनभने हामी भगवानको भक्तमाथि प्रहार गर्छ भने त्यसलाई अहिले कस्तो भएको छ बुझ्नु भएको होला। राष्ट्रपतिले पूजा गरेको शुभ छैन भनेको छु मैले, किनभने राष्ट्रपतिले पूजा गर्दा गलत भएको छ। यहाँ चेली वर्गहरूले पूजा गर्नुपर्छ, भर्खरको बालक र बालिका भनेको।
यो देशलाई शान्त बनाउने हो भने, यो देशको स्वर्ग बनाउने हो भने बाल बच्चाबाट पूजा हुनुपर्छ आराध्य पशुपतिनाथमा भनेको। पशुपतिनाथ भनेको संसारलाई बचाउने आराध्य महादेव हुन्। हाम्रो शरीर र शक्ति भनेको उनकै दान हो। हामी त केही पनि होइनौँ, अहिले छौँ, एकछिनमा हाम्रो प्राण जान्छ, शरीर कहाँ ढल्छ पहिला याद गर्नुहोस्। यही भन्दै शिवरात्रिको जुन प्रकारको पावन अवसरमा म धन्यवाद दिन चाहन्छु सम्पूर्ण विश्व जगतमा बस्ने आमा बुबा दाजुभाइहरू सबै मानव तत्त्वलाई सुध्रिनु आवश्यकता छ। गोली र बारुद बम पड्काउनु पर्दैन। देवी माता पिताले चाहिँ बक्स्यो भने एक सेकेन्डमा के हुन्छ, यसको प्रश्न त मानव तत्त्वलामै होला, हामीमा भन्दा पनि।
कहाँदेखि आउनुभएको होला? कहाँदेखि आउनुभएको?
इमाडोलबाट।
हिमालयबाट। अनि आज शिवरात्रिको विशेष महत्त्व हजुरलाई बताइदिनु।
शिवरात्रिको महत्त्व भने हाम्रो हिन्दू राष्ट्र, हाम्रो हिन्दू देवता, हाम्रो नेपालको महादेव सबभन्दा ठुलो देवतादेखि देवता भगवान हुनुहुन्छ। उहाँले इच्छा पूर्ण हुन्छ अरे आजको दर्शन गर्दामा। अब रोगबाट मुक्त, सन्तान दिने, धन उनलाई धन दिने, भगवान सबै पुरा गर्ने भगवानको भनेर हामी सबैजना दर्शन गर्न आएको।
हजुर कहाँदेखि आउनु होला?
म नुवाकोटबाट आएको, नुवाकोट मदनपुरबाट, मुकुन्द प्रसाद बाबुले मेरो नाम।
हजुर हजुर।
अब यहाँ आरती देव भगवान् पशुपतिनाथको शिवरात्रिमा चाहिँ आउँदाखेरिमा पितृको पनि उद्धार हुने र पुत्रको पनि कल्याण हुने भन्ने चाहिँ हाम्रो चाहिँ शिवपुराणमा पनि परम्परामा यो छ। हामी भक्तजनले हामीले चाहिँ हाम्रो हिन्दू धर्म, हाम्रो संस्कृति, हाम्रो आचरण छोड्नु हुँदैन। उहाँले भने जस्तो हाम्रो चाहिँ छोराछोरी समेत लगाएको यिनीहरूलाई आफ्नो ट्यागमा ल्याउने र राष्ट्र चलाउने मान्छेहरूले पनि हाम्रो स्वर्ग जस्तो देशलाई कहाँ पुर्याउँदैछन्, अब सबै तोकेर नभनौँ। राष्ट्र चलाउने मान्छेहरूले के छ भने विदेशी आयो भने, विदेशबाट मान्छे आयो भने, अर्को धर्म लिएर आयो भने जल खान जाने चलन छ राष्ट्र चलाउने मान्छेहरूको। यो चलन पनि केही हटाउनुपर्छ र हाम्रो देशको, हाम्रो संस्कृति, हाम्रो हिन्दू धर्म, हाम्रो परम्परा यसलाई बचाएर अब जस्तो सुकै भए पनि हामी मानव हौँ, मानवको जुनी पाउनु सबभन्दा ठुलो ठुलो धर्म हो। त्यहाँमाथि पनि हाम्रो यस्तो स्वर्ग जस्तो देश, संसारको मान्छे आएर नेपाल भनेको स्वर्गभूमि हो, स्वर्ग देश हो। यस्तो राम्रो देशमा पशुपतिनाथ आरती देव हुन भएको ठाउँमा हाम्रो चाहिँ के छ भने राजनीतिक पार्टीहरूले, देश चलाउनेहरूले, राष्ट्र हाँक्ने भन्नेहरूले यो विचलित जनतालाई विचलित पारेका छन्, विखण्डन पारेका छन्। यो पनि यो मिडियाले भनिदिनुपर्छ र हुनुपर्छ। सम्पूर्ण नेपालीलाई, सम्पूर्ण हिन्दू धर्महरूलाई, सम्पूर्ण विदेशबाट आउनेहरूलाई, सम्पूर्ण यहाँ उपस्थिति हुनेहरूलाई कोटी कोटी प्रणाम, कोटी कोटी नमस्कार छ मेरो, कोटी कोटी धन्यवाद छ। योभन्दा राम्रो सुख सुविधा हुनुपर्छ। योभन्दा हाम्रो देश नेपाल स्वर्गभूमि हो। यतिको राम्रो देश जहाँ गए पनि योभन्दा राम्रो देश छैन। हेर्नुहोस्, हाम्रो नेपाल देश यति राम्रो जो स्वर्गभूमि हो।
सीता जन्मेको यही हो, बुद्ध जन्मेको यही नै हो।
हाम्रो यो देशलाई
हाम्रो नेपालमै बुद्ध जन्मेको यही नेपाल भूमिमा हो, सीता जन्मेको यही नेपाल भूमिमा हो।
सम्पूर्ण हिन्दू धर्म हुनुपर्ने त्यसमा।
र हाम्रो हिन्दू राष्ट्र हराउनु हुँदैन, हाम्रो हिन्दू राष्ट्र चाहिन्छ।
अब यही माग हो
अशोकमा शतकमा तमसमा ज्योतिर्गमय मृत्युमा अमृतमय शान्ति दिनु भगवान्ले।
हाम्रो हिन्दू राष्ट्र माग्न पाइँदैन।
सर्वभवन्तु सुखिना, सर्वशान्तो निरामय, सर्वभस्यानि पश्यान्ति मा कश्यप जुङ भाते।
हजुरको शुभ नाम के हो माता?
सबै भगवान्ले कल्याण गरून्, सबै इच्छा पूर्ण गरून् भन्ने त्यही चाहन्छु।
हजुरको शुभ नाम?
लक्ष्मी कोइराला।
हजुर, धन्यवाद माता।
मेरो त मुकुन्द प्रसाद वाग्ले।
हाम्रो हिन्दू देवता, हाम्रो नेपालको महादेव सबभन्दा ठुलो देवतादेखि देवता भगवान हुनुहुन्छ। उहाँले इच्छा पूर्ण हुन्छ अरे आजको दर्शन गर्दामा। अब रोगबाट मुक्त, सन्तान दिने, धन उनलाई धन दिने, भगवान सबै पुरा गर्ने भगवानको भनेर हामी सबैजना दर्शन गर्न आएको।
हजुर कहाँदेखि आउनु होला?
म नुवाकोटबाट आएको, नुवाकोट मदनपुरबाट, मुकुन्द प्रसाद वाग्ले मेरो नाम।
हजुर हजुर।
अब यहाँ आरती देव भगवान् पशुपतिनाथको शिवरात्रिमा चाहिँ आउँदाखेरिमा पितृको पनि उद्धार हुने र पुत्रको पनि कल्याण हुने भन्ने चाहिँ हाम्रो चाहिँ शिवपुराणमा पनि परम्परामा यो छ। हामी भक्तजनले हामीले चाहिँ हाम्रो हिन्दू धर्म, हाम्रो संस्कृति, हाम्रो आचरण छोड्नु हुँदैन। उहाँले भने जस्तो हाम्रो चाहिँ छोराछोरी समेत लगाएको यिनीहरूलाई आफ्नो ट्यागमा ल्याउने र राष्ट्र चलाउने मान्छेहरूले पनि हाम्रो स्वर्ग जस्तो देशलाई कहाँ पुर्याउँदैछन्, अब सबै तोकेर नभनौँ। राष्ट्र चलाउने मान्छेहरूले के छ भने विदेशी आयो भने, विदेशबाट मान्छे आयो भने, अर्को धर्म लिएर आयो भने जल खान जाने चलन छ राष्ट्र चलाउने मान्छेहरूको। यो चलन पनि केही हटाउनुपर्छ र हाम्रो देशको, हाम्रो संस्कृति, हाम्रो हिन्दू धर्म, हाम्रो परम्परा यसलाई बचाएर अब जस्तो सुख भने हामी मानव हौँ, मानवको जुनी पाउनु सबभन्दा ठुलो ठुलो धर्म हो। त्यहाँ माथि पनि हाम्रो यस्तो स्वर्ग जस्तो देश, संसारको मान्छे आएर नेपाल भनेको स्वर्गभूमि हो, स्वर्ग देश हो। यस्तो राम्रो देशमा पशुपतिनाथ आरती देव हुन भएको ठाउँमा हाम्रो चाहिँ के छ भने राजनीतिक पार्टीहरूले, देश चलाउनेहरूले, राष्ट्र हाँक्ने भन्नेहरूले यो विचलित जनतालाई विचलित पारेका छन्, विखण्डन पारेका छन्। यो पनि यो मिडियाले भनिदिनुपर्छ र हुनुपर्छ। सम्पूर्ण नेपालीलाई, सम्पूर्ण हिन्दू धर्महरूलाई, सम्पूर्ण विदेशबाट आउनेहरूलाई, सम्पूर्ण यहाँ उपस्थिति हुनेहरूलाई कोटी कोटी प्रणाम, कोटी कोटी नमस्कार छ मेरो, कोटी कोटी धन्यवाद छ। योभन्दा राम्रो सुख सुविधा हुनुपर्छ। योभन्दा हाम्रो देश नेपाल स्वर्गभूमि हो। यतिको राम्रो देश जहाँ गए पनि योभन्दा राम्रो देश छैन। हेर्नुहोस्, हाम्रो नेपाल देश यति राम्रो छ, स्वर्गभूमि हो।
बुद्ध जन्मेको यही हो, बुद्ध जन्मेको यही नै हो।
हाम्रो यो देशलाई
हाम्रो नेपालमै बुद्ध जन्मेको यही नेपाल भूमिमा हो, सीता जन्मेको यही नेपाल भूमिमा हो।
सम्पूर्ण हिन्दू धर्म हुनुपर्ने त्यसमा।
र हाम्रो हिन्दू राष्ट्र हराउनु हुँदैन, हाम्रो हिन्दू राष्ट्र चाहिन्छ।
अब यही मागो
असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतमय शान्ति दिनु भगवान्ले।
हाम्रो हिन्दू राष्ट्र माग्न पाइँदैन।
सर्वभवन्तु सुखिना सर्वशान्तो निरामय सर्वभस्यानि पश्यान्ति मा कश्यप जुन खुवाते।
हजुरको शुभ नाम के हो माता?
सबै भगवान्ले कल्याण गरून्, सबै इच्छा पूर्ण गरून् भन्ने त्यही चाहन्छु।
हजुरको शुभ नाम?
लक्ष्मी कोइराला।
हजुर, धन्यवाद माता।
मेरो त मुकुन्द प्रसाद।